www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला हामी अस्वस्थ रहनुभएका कलाकार दीपक क्षेत्रीको निवासमा छौँ। भर्खरै अमेरिकादेखि सहयोग सङ्कलन भएको रकम हस्तान्तरण भएको छ अभिनेत्री पूजा चन्दले। उहाँ अमेरिकामा रहनुभएका कलाकारहरूको प्रतिनिधित्व गर्दै कलाकार दीपक क्षेत्रीलाई उपचारको सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। यहाँहरू तिनैजनालाई मजाको टिभीमा स्वागत छ। र सुरुमै दाईलाई चाहिँ नबोल्नु भन्नुभएको छ अरे डाक्टरले, बोल्न पनि सक्नुहुन्न। विपिना दिदीलाई सोध्छु जो उहाँको धर्मपत्नी हुनुहुन्छ, स्वास्थ्य अहिले कस्तो छ उहाँको?
अहिले त निकै राम्रो छ। हुन त रोगको अब ऊ नै त भइसकेको छैन होइन, मतलब औषधिहरू अब गरिँदैछ। अस्ति सन्दीप सर अनि त्यहाँबाट हाम्रो निर्मल सर भएर हिमाल हस्पिटल लगेर अब त्यो अहिले चाहिँ एन्टिबायोटिक 7 दिनको लागि दिएको छ डक्टरले, त्यही युज गरिरहेको छ। र अस्तिको भन्दा आज त धेरै फ्रेस छ।
खास उहाँ अस्वस्थ भएर यो बिछौनामै बस्नु परेको चाहिँ कति समय भयो?
बिछौनामा चाहिँ त अब उति बस्नु परेको होइन होइन, तर यो घाँटीको कारणले गर्दाखेरि बाबु झन् झन् बोलीमा एकदम तल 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 खस्दै गयो। अनि त्यसले गर्दाखेरि अब कुनै कामहरू त तैपनि गर्न चाहिँ गरि नै रहेको भयो। 4 वर्ष भयो उहाँको घाँटीमा यो प्रब्लम आएको छ।
4 वर्षदेखि। अनि तर जुन अहिले डाक्टरले ठ्याक्कै के भएको भनेर भन्नुभएको छ उहाँलाई?
डक्टरले अहिलेसम्म चाहिँ त्यो भनेको छैन। अब फेरि 7 दिनको हामीलाई त्यो एन्टिबायोटिक दिएको छ। अनि 7 दिनपछि अब जाँदाखेरि चाहिँ अनि उहाँले बायोप्सी गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसपछि चाहिँ थाहा हुन्छ होला के भएको भनेर।
उहाँको
अहिले चाहिँ मासु पलाएको, पहिला चाहिँ एकापट्टि मात्रै थियो, अहिले चाहिँ दुईपट्टिबाट नै मासु पलाएछ।
मासुलाई औषधिले नै निको हुन्छ कि अथवा अपरेसन केही त्यस्तो गर्नुपर्ने?
त्यो चाहिँ अब त्यही बायोप्सीबाट थाहा होला। अनि डाक्टर साहबले त भनिसकेको छ अरे, अघि पनि निर्मल सरले भन्दै होइसिन्थ्यो, मतलब अपरेसनबाटै निको हुन्छ कि भनेर भनेको छ भनेर भन्दै होइसिन्थ्यो।
अब अहिले चाहिँ खासमा कलाकार दीपक क्षेत्रीको जुन अस्वस्थ भइसके पछाडि एउटा सञ्चार माध्यममा आइसके पछाडि उहाँहरूको लागि, उहाँको उपचारको लागि सहयोग रकम उठिरहेछ। अब उहाँले भन्नुभयो अब चाहिँ पुग्यो भन्ने हिसाब पनि गर्नुभएको छ। तर कलाकारहरू जहिले चम्किलो पर्दामा देखिने होइन, एउटा स्वस्थ हुँदाखेरि सबैलाई एउटा मनोरञ्जन दिने साधन पनि, तर बिरामी परिसके पछाडि यसरी हारगुहार गर्नुपर्ने, सहयोग माग्नुपर्ने, हातै फैलाउनु पर्ने अवस्था चाहिँ किन आउँछ होला जस्तो लाग्छ तपाईँलाई? एउटा तपाईँले पनि लामो समय यो कलाकारिता क्षेत्रमा बिताइसकेको भएको हिसाबले।
हजुर। अब यसमा चाहिँ म के भन्छु भनेदेखि हामी होइन अघि पनि मैले भने कस्तो भने अब हामीलाई धेरै लाञ्छनाहरू पनि लाग्छ होइन, कलाकारहरू किन विदेशिन्छ, सबैले भन्छन् ए फलानु फलानु भयो, यो कलाकार यहाँ गयो त्यहाँ गयो, यो त्यो भनेर भन्छौँ। अहिले तपाईँहरूले आफैले देखिरहनु भएको छ दीपक दाई अब पहिलादेखि कति होइन उहाँ चाहिँ फिल्ममा कति वर्षदेखि काम गर्नुभयो, तर उहाँको जुन हेल्थमा प्रब्लम आयो, प्रब्लम आइसकेपछि गर्नुपर्ने त एउटा त राज्यको पनि एउटा रेस्पोन्सिबिलिटी हो नि त होइन, सङ्घ संस्था मिलेर होइन उहाँलाई चाहिँ कसरी हुन्छ एउटा चाहिँ उपचार पद्धति गर्नुपर्ने थियो। 7-8 महिना अगाडि नै आएको थियो यो कुरा, मलाई त्यति नै बेला एकदम दुःख लागेको थियो। तर यो 3-4 दिन अगाडि, एक हप्ता जति अगाडि I think एकदम म चाहिँ विशेष कारणवश म नेपालमा नै आएको समय थियो होइन, एकदम भाइरल भयो। भाइरल भएपछि चाहिँ अब भनौँ न हामीलाई कस्तो लाग्छ भने हामी पर्दामा चम्किन्छौँ होइन, तर हामी भित्रको आफ्नो एउटा बाध्यता, आफ्नो व्यवस्था, आफ्नो हुन्छ नि आफ्नो दैनिकी गर्नुपर्ने पुर्याउनु पर्ने रेस्पोन्सिबिलिटीको चिजहरू चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। अब यसमा सम्पूर्ण नै जागरुक हुनुपर्छ। जस्तो यसपालि मिडियाले जति मतलब अगाडि ल्याउनु भयो त्यसको कारणले कलाकारहरू होइन अब संसारभरि नै फैलिएर रहेको सबै साथीहरूले चाहिँ हेल्प गर्न चाहनु भएको छ। त्यही चिज चाहिँ हाम्रो यहाँ भएका सङ्घ संस्था होइन, स्पेसल्ली कलाकारसँग सम्बन्धित सङ्घ संस्था, म एउटै मात्र भन्दिनँ किनभने कलाका विविध विधाहरू छन् र त्योसँग धेरै संस्थाहरू बनिसकेका छन् होइन, कुनै कुनै त डबल डबल पनि रहेछन् होइन।
म त ठ्याक्कै यही रोकेँ होइन। जस्तो एउटा कलाकार सबैले आइडल मानेको हुन्छ, उहाँहरूको अभिनयबाट प्रभावित हुनुहुन्छ, सबैले मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, अहिले आवश्यक परेको बेलामा सहयोग पनि गर्नुभएको छ, गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
तर व्यक्तिको स्वास्थ्य नितान्त व्यक्तिमा निर्भर रहन्छ नि होइन। जस्तो कलाकार अथवा एउटा कुनै पनि व्यक्तिले, विशेष गरी तपाईँहरू त दिन रात नभनी, घाम पानी नभनी स्पटमा खट्नुपर्छ होइन।
हजुर हो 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 हो
कलाकारहरूले आफ्नो स्वास्थ्यको ख्याल चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ, अथवा आफै पनि सजग हुँदा राम्रो नि होइन?
आफू पनि सजग हुनुपर्छ डेफिनेटली होइन। के भनेदेखि हेल्थभन्दा ठुलो कुरा त अरू केही पनि होइन होइन। आफू हेल्दी छ होइन, आफूले केही गर्न सक्छ भनेदेखि मात्र अरूको लागि सोच्न सकिन्छ। हामी इन्टरटेनमेन्ट पनि त्यही हिसाबले गराउन सक्छौँ जब हामी चाहिँ हेल्दी छौँ। जस्तो अब दीपक दाईको कन्सेप्टमा जब उहाँ हेल्दी हुनुहुन्थ्यो, उहाँ स्वस्थ हुनुहुन्थ्यो, उहाँ फिल्ममा काम गरिरहनु भएको थियो, सबैलाई इन्टरटेनमेन्ट गराइरहनु भएको थियो होइन। तर उहाँ अहिले चाहिँ बिरामी भएर जुन अवस्थामा उहाँ एक्लो पर्नु भएर उहाँको मनभित्रका पीडाहरू होइन, जस्तो मतलब उहाँले चाहिँ आफूले कसरी स्क्रिनमा आफू प्रेजेन्ट हुँदाखेरि होइन, आफ्नो अभिनय क्षमताले कसरी दर्शकहरूलाई खुसी बनाउनुहुन्थ्यो, त्यो खुसीहरू त कहाँ बिलाएर गयो भन्नुहोस् त होइन। त्यो रहने त मन सायद कसैलाई पनि हुँदैन, सबैजना मान्छे हेल्दी हुन चाहन्छ। तर अब कारणवश हुन्छ मान्छेलाई रोग लाग्नु भनेको कुनै ठुलो कुरा होइन, तर त्यसको औषधि उपचार पनि त छ नि, नभएको त होइन।
विपना दिदी, जस्तो दीपक दाईको अहिले उपचार भइरहेछ, आश गरौँ चाँडै निको भएर उहाँ फ्रेममा फर्किनुहुन्छ। उहाँको जुन स्वर बुलन्द छ, अभिनय बुलन्द छ होइन, उहाँ आफ्नो हेल्थप्रति चाहिँ कतिको कन्सियस हुनुहुन्थ्यो?
आजभन्दा पहिला त कन्सियस थिएन, अब यो मैले मात्रै होइन सबैले थाहा भएको कुरा। र आजभन्दा जब एक हप्ता अगाडि हाम्रो यो कलाकार के अरे चलचित्र पत्रकार सङ्घको अगुवाईमा यो कार्यहरू भयो र अनि अमेरिकाबाट सुरेश दर्पण सरले उति टाढा सात समुद्र पारी रहेर पनि उहाँले त्यो कुरा थाहा पाएर यसरी मद्दतको लागि सबैतिर आह्वान गर्नुभयो होइन। त्यसपछि चाहिँ अनि उसले जे होस् अब चाहिँ हेल्थपट्टि एकदमै कन्सियस भयो।
अब चाहिँ
आज बिहान पनि कहाँ गयो भने त गएर पुरा जुस दिइरहेको रहेछ कि। अब चाहिँ हजुर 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 हजुर
अन्त कतिपय कुरा आदतको पनि कुरा आउँछ, स्वादको पनि कुरा आउँछ होइन। भनेपछि आफ्नो हेल्थको लागि सुरुमा आफै कन्सियस हुनु पर्यो।
एकदम एकदम त्यो हो। जस्तो मलाई कुनै कुराको पीडा भएको छ भनेदेखि त कसैले आएर त्यो एकछिन पो यसो गरिदिन्छ त, तर त्यसको समाधान त्यसको त्यो उपचार के हो त मैले आफूले सोच्नुपर्छ नि होइन।
जस्तो तपाईँहरूको परिवार नै कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कलाकारितामा धेरै नहोला तर मलाई लाग्दैन खानै नपुग्ने चाहिँ नहोला होइन।
हजुर हजुर
तपाईँ पनि कलाकारितामै हुनुहुन्छ, एउटा मेकअप आर्टिस्ट पनि हुनुहुन्छ।
हजुर हजुर।
बचत चाहिँ तपाईँहरूले कतिको गर्ने गर्नुभएको थियो अथवा जुन यो हिसाबले सहयोग प्राप्त भइरहेछ होइन?
बचतको हिसाबमा चाहिँ अब बाबुले भनेको जस्तो अब एक त छोरीको पनि अब अहिले उसले मुभी गरेको छैन, मुभी नै नगरे पनि अब विभिन्न त्यो प्रोग्रामहरू यताउति गरेर आइ नै रहेको थियो होइन, अलिअलि भए पनि। र अब मैले पनि अलिअलि यताउति टाकन टुकन काम गरेरै ऊ गरिरहेको थिएँ। अनि उहाँले पनि आफैले पनि कामसाम गरेर अब जे होस् खानालाई चाहिँ हामीलाई दुःख थिएन होइन। तर यो ठुलो रकमको त्यो जुन औषधि खर्च बेहोर्न सक्ने हाम्रो क्षमता चाहिँ थिएन। त्यही भएर त आज 4-4 वर्षसम्म त्यत्तिकै रहनु पर्यो, अर्काको घरमा बसेका छौँ होइन। अब टाइममा भाडा दिएन भनेदेखि घरबेटीले के गर्नु, रिसाएर नभन्ला, खुसाएर भए पनि विपना दिदी अब त भाडा अब भनिहाल्थ्यो होइन। त्यसले गर्दाखेरि अब अलिकति त्यही हो, ठुलो रकमबाट उहाँको उपचार गर्न चाहिँ हामी असक्षम नै थियौँ।
अहिले ठ्याक्कै तपाईँहरूलाई कति आवश्यक छ? अहिले लगभग 12-15 लाख उठिसके जस्तो लाग्छ होइन, धेरैतिरबाट गर्दाखेरि।
उठ्यो होला त्यो त, किनभनेदेखि अब जस्तो यहाँ चलचित्र पत्रकार सङ्घको हाम्रो अध्यक्षज्यू सन्दीप सापकोटा सरले पनि एकदमै पहल गरेर उहाँकै उसमा निकै नै उठिरहेको छ र उहाँले टाइम टाइममा अपडेटहरू पनि गराइरहेको छ। त्यस्तै अब हाम्रो अमेरिकामा रहेर पनि मैले कतिचोटि भनिसकेँ सुरेश सरको होइन, एउटा निर्देशक भनेको कुनै पनि एउटा प्रोजेक्टको चाहिँ अभिभावक हुन्छ भने चाहिँ उहाँले उहाँ भएर पनि आफ्नो अभिभावकत्व चाहिँ उहाँले निभाउनु भयो र उहाँकोमा झन्डै झन्डै 8-10 लाख 8-9 लाख उठेको छ भनेर भनिसकेको छ। अहिले अब 5 लाख उहाँले पठाइदिइस्यो तुरुन्तै नै औषधि गर्नु भनेर। त्यस्तै अब अहिले कृष्ण मल्ल दाईकोमा चाहिँ हामी युकेबाट पठाएको पैसा लिनको लागि अहिले 4.5 4.75 आउनु भनिसकेको छ दाइले, त्यहाँ पनि जाँदैछौँ।
त्यो छ। भनेपछि सुरेश दर्पणको संयोजकत्वमा जलसा, अनुपमा प्रसाई, निष्ठा मल्ल शाह, अम्बिका गुरुङ, शङ्करिचा घिमिरे, प्रेमा शाह, दिलीप मन्जु रायमाझी, राजवल्लभ कोइराला, कविता श्रेष्ठ, अभय चन्द, अभय चन्द, अनि लगायत मुकेश ढकाल, अनि सुशाङ्क मैनाली, सारङ्गा श्रेष्ठ, जोइस पाण्डे, विक्रान्त बस्नेत, श्याम भट्टराई लगायतले चाहिँ सहयोग गर्नुभएको छ।
अभय चन्द। हजुर, यो अहिले चाहिँ जुन अहिले 5 लाख उठेको हो, यो नितान्त कलाकार होइन, यो चाहिँ अरू पेसामा संलग्न हुने हाम्रो शुभचिन्तक उहाँहरूको होइन कि यो चाहिँ जस्ट कलाकार, हामी फिल्म क्षेत्रमा कार्यरत कलाकार चलचित्रकर्मीहरूबाट उठेको पैसा हो। र स्पेसल्ली भन्नुपर्दा म बाल्टिमोरमा बसेको सबै कलाकारहरूको प्रतिनिधित्व चाहिँ सुरेश दर्पण पोखरेलजीले गरेर गर्नुभएको हो। र अनि म बाल्टिमोरमा बसेको हिसाबले चाहिँ मैले चाहिँ यहाँ अहिले ह्यान्डओभर गरेको हो।
त्यो छ।
यो चाहिँ टोटल्ली कलाकारको तर्फबाट मात्र उठेको हो र गो फन्डबाट अर्को चाहिँ हामीले 5 लाखको दीपक क्षेत्रीको उपचारको लागि भनेर 5 लाखको हामीले चाहिँ टार्गेट राखेर गरेका छौँ। त्यो चाहिँ अब अलिकति टाइम लाग्छ, यस्तै लाग्छ होला 2 हप्ता जति पछि अर्को 5 लाख रुपियाँ पनि आइपुग्छ दाइको लागि।
अब अर्को ठाउँमा जान पनि हतार छ, सर्टकटमा मैले सकिहालेँ। पूजा चन्द दिदी, अब तपाईँको लामो अनुभव छ कलाकारितामा, यसरी सहयोग पनि गरिरहनु भएको छ होइन, दौडिरहनु भएको छ। एउटा कलाकार मात्रै नभएर व्यक्तिगत हिसाबले पनि आफ्नो स्वास्थ्य र आम्दानीको केही प्रतिशत भोलि भइपरि आउने अवस्थामा काम गर्न, काम बचत चलाउनको लागि चाहिँ कसरी बचत गर्न सकिन्छ भनेर तपाईँ केही आइडिया दिनुहुन्छ?
हजुर, म यसमा चाहिँ एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि एउटा त अब कलाकार आफैमा सजग हुनु पर्यो, त्यो त अब हरेक मान्छेमा हुने कुरा हो। अनि अर्को पनि अब ठिकै छ दीपक दाईको उसमा के अरे सम्बन्धमा भन्नुपर्दा होला उहाँको एक दुईवटा ह्याबिटहरू होइन, त्यसले गरेर अहिले उहाँको जुन स्वास्थ्यमा झन् धेरै गिरावट आएर यत्रो समयसम्म कति समयसम्म उहाँलाई बेड रेस्ट गर्नुपर्ने यस्तो किसिमको समस्या आयो होइन। त्यसमा चाहिँ कस्तो भने अहिले संसारभरका अब हामी कलाकार, हामीसँगै काम गरेको मान्छे, मलाई अवश्य दुःख लाग्छ दीपक दाईलाई यो स्थितिमा हेर्दाखेरि। दीपक दाई धेरै ह्यान्डसम मान्छे हो है, अनि हामी अब सुटिङमा भेट्दाखेरि होइन हामी कुराकानी सबै यस्तो हुने, अब आज दाई यो सिचुएसनमा हुनुहुन्छ, अवश्य दुःख लाग्छ होइन। अनि कलाकारले आफूले आफ्नो हेल्थको केयर गर्ने, अनि एउटा कुरा दाईलाई मैले के भन्न चाहेको भने सबले माया गरेर, हामीले सबले दर्शक, कलाकार, चलचित्रकर्मी, पत्रकार साथीभाइहरू होइन सबले माया गरेर अहिले यो गरिरहेछौँ दाइ, त्यो तपाईँको ह्याबिट चाहिँ होइन तपाईँले छोड्नुपर्छ, तपाईँले आफ्नो महत्त्व बुझ्नु पर्यो। एउटा अघि बिमना दिदीले भन्नुभएको जस्तै एउटा सेल्फ मोटिभेसन भन्ने हुन्छ होइन, अरू सबैले जतिसुकै गरे पनि जबसम्म मान्छे आफूले म यो गर्छु भनेर भन्दैन तबसम्म गर्न सक्दैन होइन। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ आफूले हेल्थलाई ध्यान दिने अर्को एउटा पाटो भयो। अर्को एउटा पाटो के भयो भनेदेखि आफूले कमाएको पैसा केही आफ्नो लागि सेभिङ गर्ने। अनि अर्को एउटा पक्ष चाहिँ के छ भनेदेखि हामी इन्डस्ट्रीमा काम गरिरहेछौँ, इन्डस्ट्री वास्तवमा अहिले इन्डस्ट्रीको रूपमा विकसितै भएको छैन। मान्छेले पर्सनल घर बनाउनलाई लोन लिन्छ, फिल्म बनाउनलाई लोन लिन्छ, पर्सनल उसमा विकसित भएको छैन, इन्डस्ट्री भइसकेको छैन है। त्यसले गरेर पनि यसले हामीले यो समस्याहरू भोग्नु परिरहेछ। अनि अर्को एउटा कुरा चाहिँ के हुनुपर्छ भने रोयल्टीको व्यवस्था हुनुपर्छ। जति पनि फिल्महरूमा हामी फिल्म चलचित्रमा हामी काम गर्छौँ होइन, सम्पूर्णले जुनसुकै रूपमा काम गरिरहेछ उनीहरूको रोलको आधारमा, उसको अब के को आधारमा हुन्छ, त्यो रोयल्टीको व्यवस्था चाहिँ हुनुपर्छ। हाम्रो अवस्था अहिले कस्तो छ भनेदेखि हामी जान्छौँ, फिल्ममा काम गर्छौँ, फिल्ममा काम गर्दाखेरि जुन पारिश्रमिक हामीले पाउँछौँ सिद्धियो। हाम्रो अवस्था तपाईँ सोच्नुहोस्, त्यो फर्निचर दोकानमा गएर फर्निचरको दोकान अगाडि जुन हाम्रो भरिया दाजुभाइहरू हुनुहुन्छ नि, त्यस्तै जस्तो हो। हेर्नुहोस्, लगानी गर्छ, अब मैले फर्निचर किनेँ, म उहाँलाई बोकाउँछु, बोकाएर फर्निचर घरमा ल्याउँछु, त्यसपछि काम सिद्धियो। त्यो कलाकारको कन्डिसन त्यस्तो छ। त्यसले गर्दा कलाकारको हक हितको लागि जति पनि यहाँनिर सङ्घ संस्थाहरू छन् यो त्यो भनेर हामी सानो ठाउँमा बसेर धेरै ठुलो ठुलो सपना देख्नु पर्दैन, तर कतिपय सिस्टममा डेभलप गरिदियो भनेदेखि उहाँले कतिवटा फिल्म गर्नुभयो त। त्यही हो मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि चलचित्र क्षेत्रमा जति पनि सङ्घ संस्थाहरू लागिरहनु भएको छ उहाँहरूले चाहिँ चलचित्र कलाकर्मी आर्टिस्ट मात्र होइन, प्राविधिक होइन, सम्पूर्णको चाहिँ भविष्यलाई सेफ हुने गरेर एउटा रोयल्टीको चाहिँ व्यवस्था गर्नुपर्छ होइन। त्यो भयो भने चाहिँ जतिवटा फिल्महरू खेलिन्छ, जतिवटा एडहरू हुन्छ, जे हुन्छ होइन, त्यसबाट सर्टेन पैसा हामीले आखिर ट्याक्स त तिरिरहेछौँ नि होइन र, तर उसको लागि त रोयल्टी त हुनु पऱ्यो नि कलाकारको लागि बन्नु पऱ्यो डेफिनेटली।
सिस्टम पनि बन्नु पऱ्यो भन्ने तपाईँको चाहना। तपाईँको गुनासो आयो, तपाईँलाई एकदमै बोल्न नदिनु भनेको छ, अबदेखि हेल्थको केयर गर्नुहुन्छ कि गर्नुहुन्न? यति माया सहयोग छ होइन,
परि नै हाल्यो नि, अब चाहिँ गर्नु परि नै हाल्यो।
एकदमै शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, सहयोग गर्नुभएको छ, पक्कै पनि खेर जाँदैन होला।
अवश्य अवश्य।
अघि नै दिदीले छोरी भन्नुभएको थियो, छोरी भनेको चाहिँ को हो भने रिस्ता बस्नेत हाम्री नायिका हुनुहुन्छ। उहाँहरूको एकदमै सबै कलाकार, सबै फ्यामिली नै कलाकारितामा हुनुहुन्छ। तपाईँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना, स्क्रिनमा फेरि देख्न पाऊँ।
धन्यवाद। देख्नु पाउनुहुन्छ धेरै चाँडो, चाँडोभन्दा चाँडो।
Thank you so much the, thank you so much.
पहिलाकै भोइस लिएर दीपक दाई फेरि आउनुहुन्छ सबैमाझ।
विपना दिदी, लास्टमा thank you भन्ने हो कि?
कन्टिन्युटी चल्छ होला नि फेरि।
ए ठिक छ, thank you, thank you, thank you so much.
Thank you बाबु, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।